मैले पोहोरदेखि यता 3 लाखको बेचेको छु सर।
पोहोरदेखि यता 3 लाखको बेचिसक्नुभयो।
तपाईँलाई अघि मैले भने 70 72 अस्ति, अहिले अस्ति 72,
हजुर हजुर। ए भनेपछि हाराहारी 3 लाख के अरे 1.5 लाख त्यो भइगयो, अरू यताउता गर्दाखेरि हाराहारी 3 लाखको बेच्नुहुन्छ।
3 लाख न 3 लाखको बेचिन्छ मौसम।
अब अझै छन् बिक्रीका यहाँ अहिले कि छैन?
अहिले छैन, अहिले छैन। यहाँ हेर्नुहोस्, यहाँ क्यामेरा देखाउँछ नि,
हजुर।
यो रोग हो जोगे नामलेको।
ए यो औषधि गर्न ढिलो भइसक्यो।
यो ब्याउने भएकाले गर्दा, बिहाकाले गर्दाखेरि अब त्यो समस्या भएकाले हो होइन।
हजुर,
यसलाई लगभग अब यो काते कटाउनु हुँदैन,
नत्र
नत्र यो बाख्रा कामै लाग्दैन, जाडो महिना सबै स्वभाव हुन सक्छ नि त।
ल विदेश जान भनेर साथीभाइसँग अलिकति थोरै पैसा केही दिनका लागि सापट्टि लिएर पासपोर्ट पनि बनाउनु भयो। विदेश नजानु भएको होइन, विदेश पनि जानुभयो, केही वर्ष बस्नुभयो, फेरि विदेश जाउँ जाउँ भन्ने हुटुटी आयो, पासपोर्ट लिएर जानुभयो। जाँदाखेरि मेन पावरका कुरा सुनेर र दुःखका कुरा सुनेर पासपोर्ट चाहिँ त्यतै अदुवा खोलामा फुत्त च्यातेर फ्यालिदिएर आउनुभएको एकजना दाई हुनुहुन्छ मसँग, मेरो पछाडि देख्नुभएको छ। यो बाख्रा पालेर के भयो त? बाख्रा त पाल्नु भएको छ, तपाईँलाई बाख्रा मात्रै देखाएर भएन नि त, थोरै क्यामेरा घुमाइदिनु त, यो दुइटै खोर देखाइदिनु होला पछाडि। यो एउटा गाईगोठ, एउटा बाख्राको खोर, साथै यो परतिर चिटिक्क परेको एउटा सानो घर पनि देख्नुभयो नि। यो सबै जोड्ने चाहिँ यही बाख्राहरू है। फेरि यो बाख्रा पालेर 15 वर्षको कमाई, बाख्रा पालेको मात्रै होइन, बाख्रा बेच्नु पनि पर्यो नि त, पालेर मात्रै भएन। 15 वर्षको कमाईले के के गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा एकदमै सफल कृषक हुनुहुन्छ एकजना हामीसँग, अधिकारी दाई। उहाँलाई सम्पूर्ण उहाँको परिचय के हो भन्ने कुरा पछि नै बुझौँला, अहिलेलाई यति नै। सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो प्रेम प्रसाद अधिकारी, अर्जुनधारा 3, जुकेहाडी।
हजुर। अहिले तपाईँसँग के के छ यहाँ, के के पालन गर्नुभएको छ?
अहिले दुईवटा, एउटा माउ गाई, बाछी, भैँसी अनि बाख्रा।
हजुर हजुर। भनेपछि तपाईँ विशुद्ध कृषक। हामी तपाईँको जस्तो गाई भैँसीको गोठ, बाख्राको खोर हेर्न सक्छौँ?
सकिन्छ
बाख्रा जाउँ त, हामी यतैभित्र छिर्नु पऱ्यो। यो पछाडि देखिएको तपाईँको खोर,
मेरो
यो कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
यो भयो 15 वर्ष भयो,
15 वर्ष भयो।
15 वर्ष ठ्याक्कै भयो।
आउँदा आउँदै चिल्लो चाहिँ एकदम तेल लगाए जस्तो भैँसी देखियो त।
भैँसी छ, ठिक छ, भैँसी एकदम ठिक छ।
यो कुन जातको भैँसी हो यो?
खोइ मैले चाहिँ मुर्रा भनेर किनेको, तर मुर्रा परेन, डोक्ला चाहिँ होला यो, लागेन डोक्ला चाहिँ
मुरा परे जस्तो लागेन? किन, के छाँटकाटले के मिलेन?
होइन। अब बजारमा किनेको, बजारमा धेरै गफ पनि त लाउँछन् मान्छेले।
आफू विज्ञ परिएन,
विज्ञ परेन, भैँसीमा विज्ञ छैन।
जस भैँसी किनियो ल्याइयो। ए
कति पर्यो यसलाई?
मैले सानो किनेको, मैले 25,000 किनेको।
हजुर।
झ्वाका झ्वाकमा किन्नुभयो
होइन, चारवटा किनेको थिएँ, एकैचोटि चारवटा किनेको थिएँ।
एकैचोटि?
यसलाई चाहिँ 25,000, अरू चाहिँ 16,000 रुपियाँ गोटा किनेको थिएँ।
हजुर,
एउटा 11,000मा किनेको थिएँ, गदा 62 67,000को किनेको थिएँ चारवटा,
चारवटा।
अरू बेच्नु भयो कि छ?
अरू बेचेँ।
यो चाहिँ रह्यो।
यो चाहिँ
यो के छ अहिले भर्ना भयो?
भर्ना भयो, एक महिना भयो, एक महिना भयो।
1 महिना भयो। भनेपछि यो चाहिँ अलिक गतिलो देखेर राख्नुभयो क्या हो?
यो चाहिँ अलिक राम्रो जिउ, जिउ राम्रो सानोदेखि, त्यो भएकोले राखेको।
ल्याएमध्ये अलि राम्रो। हजुर हुन्छ। हामी अब यसो तपाईँको यता अरू गोठतिर छिरौँ। साना पाठा पनि चट्ट परेका पाठा, यी भर्खरका हुन्?
भर्खरका हुन्।
ए अनि तपाईँले जस्तो अब तपाईँसँग हामीले कुरा गर्न खोजेको चाहिँ नि, तपाईँ वास्तवमा जस्तो अब गाई पनि छ तपाईँकोमा होइन, यता भैँसी पनि देखियो, बाख्रा पनि छ, तपाईँ व्यावसायिक रूपमा चाहिँ खास के कृषक भनेर चाहनुहुन्छ आफूलाई? बाख्रा पालक भनेर चाहनुहुन्छ कि?
म बाख्रा पालक हो होइन।
हजुर हजुर।
अब बाख्राले मात्रै हुँदैन, चिया खानु पर्यो, दुध चाहियो होइन, मल चाहियो। अनि यो भैँसी चाहिँ अब उहिले बाहरूले देखि नै पालेको हुँदाखेरि यो भैँसीको नि रहरै भएर पालेको, दुधकै लागि पालेको मैले यिनीहरू
हजुर हजुर
योभन्दा अगाडि अरू भैँसी पाल्नु भएको थियो?
थियो, हाम्रो पहिलेदेखि थियो।
तपाईँले आफूले चाहिँ कहिलेदेखि भैँसी पालेको?
मैले 1 साल भयो, तर यहाँ बुवा आमासँग हुँदा त पहिलेदेखि नै पालेको।
हजुर। तपाईँको बाख्रा गोठै छिरौँ, बाख्रा खोर गोठ भनेको छु, सरी त्यसको लागि। यो भर्खर ब्याएको हो?
यो भर्खर बिहाको अझै छ भित्र।
यो अब पाठो चाहिँ जस्तो माउस सेतो छ, पाठो चाहिँ एकदम अलिकति कालो कालो खालको, तेलकने खालको।
होइन यस्तो भयो, यो बरु क्रसमा हो, यो लोकल काम,
हजुर।
ए यो चाहिँ लोकल भयो पाठो।
लोकलै राखेको,
भनेको बोको लोकल लगाइयो।
लोकललाई हो। अब यो जोडी जोडी ब्याउँथ्यो, यसपालि एक एकवटा ब्याएको छन्।
ए यिनीहरूले बिमा गर्नुभएको रहेछ नि,
सबै ठाउँ बिमा छन् हाम्रो।
बिमा छ। ल जाउँ हामी भित्र छिरौँ। यहाँ कतिको सङ्ख्यामा छन् अहिले?
यहाँ लगभग 36-38वटा होला।
हामी छिरेर हेरौँ कि सम्भावना छ नि।
हुन्छ, छिर्दा हुन्छ। छ
ल कि होइन, खोरमा आउँदाखेरि हामीले चाहिँ विशेष सुरक्षा अपनाउनु पर्छ भने पनि भन्नुहोस् है।
होइन, पर्दैन। यो त्यो नौटङ्की मात्रै हो सुरक्षाको लागि। मर्ने छ भने त्यसै मर्छ। हिजो अस्ति तपाईँलाई भेटेदेखि पछाडि अस्ति नै
हजुर। ए हे हे हे, यो झर्छ क्या एकछिन ल,
यस्तो दामी हिँड्दा हिँड्दा
यो झर्ने रहेछ, झर्दैन?
यो चिप्ले चिप्लेको छ, यो तल काँटी हान्नुपर्ने रहेछ कि यो काँटी नभएकोले गर्दाखेरि ल हुन्छ।
ए ए ए दाइ हो त्यो थाम्नुहोस् है, अब फेरि म
होइन, अब केही हुँदैन।
ल हजुरलाई मैले थाम्ने भएन।
सानो मान्छे, ल
होइन,
जानु जानु बिस्तारै जानु है,
सानो मान्छे फेरि फुत्त। ल आउनुहोस्, समाउनु पर्छ ल।
पर्दैन।
ए ल, यी क्रस हुन्
बल्ल बल्ल छिर्यो है, छिर्न चाहिँ। ल
यी लोकलै हुन्, लोकलै लोकलै
लोकल, यी सबै अहिले लोकल। ए माउ कुनै कुनै चाहिँ अलिक ठुला देखिए नि, माउ कुनै कुनै चाहिँ अलिक ठुला ठुला पनि देखिए नि।
रस। हजुर, ठुल्ठुलै छ।
यी सबै छानेर लोकलै राख्नुभएको?
छानेर राखेको लोकल होइन। यो बोयर क्रसै हो।
ऊ त्यो रातो?
त्यो यो क्रस हो, यो क्रस हो।
हजुर।
यो चाहिँ प्युरै हो बोयर, यो चाहिँ प्युर हो, असली हो।
ए हजुर।
यो बोयरको हो।
ए ए ए अहिले बाख्रा निकै घटाउनु भयो
अलिक घटाएँ, अब यो फेर्न खोज्दैछु म अन्जा होइन, छानेर।
सबै छानेर अलि दुर्से दुर्से चाहिँ
काम नलाग्ने बेचेको कि मैले।
काम नलाग्ने। ल तपाईँले अब कुरा जोडिहाल्नुभयो, मजाले प्रष्ट भनिदिनुहोस् त, काम नलाग्ने चाहिँ कसरी हामीले पहिचान गर्नु त्यसलाई? तपाईँको भाषामा काम नलाग्ने भने चाहिँ कसैलाई भन्नुहुन्छ
अब हेर्नुहोस्, यो माउ काम लाग्दैन अब।
भनेको यो? ए किन दाजु?
यो किन काम लाग्दैन? अस्ति यसले पाठो ब्याएको थियो राम्रो, एउटा कान छोटो, एउटा कान लामो।
हजुर हजुर अँ ए लामो छोटो कान भयो।
ब्यायो, यी नै ब्याउँछ है मेरो बाख्रा, बाहिर निकाल्नु पर्छ।
अँ ए प्रायः यतै भ्याउँछ।
यो पाठा छिर्दैन।
हजुर।
अब त्यसलाई दुध दिएन, त्यो चाटेन नि, दुध दिएन पनि अहिले दुध गानेको छ होइन।
ए हजुर।
अलिक बुढो पनि भयो त्यो।
ए कति वर्ष जतिको भयो?
यो भयो निकै वर्षको भयो। यसको सन्तान मैले अस्ति पनि बेचेँ निकै होइन।
हजुर हजुर।
अब यो जोडी पनि त्यसकै हो। खसी बेचेँ, निकै बेचेँ मैले, 40।
निकै बेचिसक्नुभयो है। त्यो जस्तो अब त्यो गानियो भन्नुभयो नि यसलाई, यसको उपचार अब के छ? यसलाई दोहोएर फ्याल्नु कि यतिकै छोडिदिनु?
है पाठा चुसाइदिन्छु समातेर।
पाठा चुसाइदिनुहुन्छ? ए यसको पाठा छ अहिले?
छैन, मऱ्यो यसको।
ए मरिसक्यो, अरू पाठा चुसाउनुहुन्छ अहिले?
यी पाठाले चुस्छ।
भाग्यमानी पाठो यो?
यो छ।
ए यो
तपाईँले नि बाख्रा पालिरहँदा कुन जातको बाख्रा चाहिँ अलिक खराब हुँदो रहेछ?
मैले पाल्दा त बाख्रा त गर्न सक्दा बोर पनि ठिक हो, तर हाम्रो लागि अलिकति बोर, किनभने हाम्रो जङ्गल जानुपर्छ।
हजुर।
अनि यसलाई अलिकति खाद्यान्नमा अलिक बढी पाल्न सजिलो नि बोयर हो। घाँसपात यहाँ लाउँदाखेरि साह्रै सजिलो, फाइदाको। यता त्यो सामान पुर्याउन सकेन भने लोकल ठिक हो।
ए सामान पुर्याउन नसक्दा लोकल ठिक। किन चर्न मजाले लोकल चर्ने मजाले?
लोकलमा छिटो चर्ने पनि अब छिटो यसले कसो भने आम्दानी पनि गरिहाल्छ हो।
हजुर।
यो 3 महिनाको पाठोभन्दा कसैले पत्याउँदैन होइन। यो उतो पल्लो बोका
ए यो बिचको यो 3 महिनाको मात्रै?
3 महिनाको मात्रै हो त्यो।
ए भनेपछि लाठे छ त।
लाठे छ। त्यो सँगैको पाठा हुन्, त्यो जोडी सँगैको हुन्।
हजुर।
यो चाहिँ अलिक छिपेको, अरू बेचिदिएँ मैले अस्ति कति 9वटा बेचेँ मैले
यो सँगैका ती जोडी? हजुर। कति हजारमा बेच्नुभयो नौवटा?
15,000मा। अब दाइलाई दिएको, सानो थिएँ, 3वटा चाहिँ दिएकै भन्दा पनि भएको, मैले 12,000 रुपियाँ गोटा बेचेँ।
अँ हजुर। 12,000 रुपियाँ गोटाले बेच्नुभयो। बाख्रा पाल्दा फाइदै छ?
फाइदा छ, फाइदा छ। अब मलको अर्डर आइसक्यो।
ए मल, यो मुनिको मल सबै सबै जान्छ।
यो सबै जान्छ। यो सोर्सार
मल कसरी बेच्नुहुन्छ?
60 रुपियाँ टिनको।
टिनको
एक टिनको 60 भनेपछि मलमा पो राम्रो फाइदा रहेछ त।
पोहोर त मैले कति 60,000को मल बेचेको थिएँ घरमा
एकै वर्षमा
एक सिजनको।
एक सिजनको भनेको 6 महिनामा भनौँ न।
घरमा घरको लागि वरि
प्रयोग, आफूले घरमा प्रयोग गरिवरी उब्रेको
400 टिन मैले उहाँ हालेँ खेतमा, अरू बेचेको 60,000को।
60,000को
60।
कहाँ कहाँ मान्छे आउँछन् मल किन्न चाहिँ?
यी गाउँकै हो, गाउँकै हो खेतीपाती।
गाउँकै आउँछन्, खेतीपातीमै लाउँछन्।
अब तपाईँले यसरी बाख्रा पाल्नुभयो नि, यो तपाईँको बाख्रा पालन सुरु गरेको चाहिँ कति वर्ष हो तपाईँले? ठ्याक्कै 15 वर्ष होइन?
15 वर्ष भयो, 15 वर्ष।
अनि अहिले त मान्छे सबै डुब्यौँ हाँ हुँ यताउता भएन यता भएन भनेर खालि विदेश जाने चलन छ, तपाईँ चाहिँ फेरि गोठातिर फर्किनु भयो त।
विदेश जाने चलन मान्छेको छ, तर मैले चाहिँ विदेश एकपल्ट गएर आएर फेरि पेसमा जाँदाखेरि मन नपरेर पासपोर्ट अदुवा खोला फालिदिएर नयाँ बनाएर अनि दुई माउ बाख्रा किनेर पाल्न थालेको।
यो दुई माउ बाख्राको सुरुवात हो।
दुई माउबाट सुरु गरेको मैले होइन।
हजुर
त्यहाँबाट पछि दुईवटा पठेक्री ल्याएँ, चारवटा भयो। त्यही चारवटा डुलाउँदा डुलाउँदै 80वटासम्म बनाएर बेचेँ मैले।
हजुर हजुर
80वटा बेचेँ मैले, सम्म बनाएँ। पोहोरसम्म 80वटा थियो।
हजुर
अहिले चाहिँ अब घटाउँदै ओर्दै अब फेरि थप्नु पर्नेछ। यो अब छाँटकाँट गर्दै राम्रो राम्रो जातका।
तपाईँ कति सालमा विदेश जानुभएको थियो?
म 2009मा,
तपाईँलाई पासपोर्ट च्यात्ने झ्वाक चाहिँ कति सालमा आएको थियो?
त्यसको 5 वर्ष पछाडि
किन तपाईँलाई त्यस्तो लाग्यो?
12मा च्यातेको मैले।
किन तपाईँले च्यात्नुभयो त्यो चाहिँ?
त्यो मलाई चाहिँ म विदेश जाँदा अर्काको नखुर, अर्काको गाली, अर्काको शासनमा काम गर्नुपर्ने भयो।
नकुर। हजुर भयो।
अनि त्यो शासन चाहिँ म नटिक्ने भएँ म अर्काको शासन होइन।
ए हजुर
अनि म आफै काम गरेर आएर जोड्ने भएँ, आफै जोडेँ पनि।
हो।
अहिले अब के के को ठेका लिन्छु म, काम गर्छु नि त,
ए ए
ए हजुर।
म बोरिङहरू ठेका लिन्छु नि त।
ए
तर मेरो शासनमा लाउँदिनँ म साथीहरूलाई, उनीहरूलाई मन्जुरी खुसी।
तपाईँले विदेशमा कति घन्टा काम गर्नु पर्यो?
मैले 12 घन्टा गरेँ।
नेपालमा कति घन्टा गर्नुहुन्छ?
म त नेपालमा त 12 घन्टा जस्तो गर्छु।
विदेशको कमाइ र यहाँको कमाइ कुन ठिक छ?
मलाई यहीँको ठिक छ, यहीँ छ आनन्द छ।
यहीँको ठिक छ, आनन्दै छ।
मैले अब छोरालाई पढाएँ यहीँबाट, अब त कान्छो छोरालाई मैले बुढो छोरा पढाएँ यहीँबाट, जेठो छोरा दमक राखेर पढाएँ यही बाख्रैबाट, मेरै बाख्राको उन्नति होइन।
हजुर हजुर
बोल्दा बोल्दै गर्दाखेरि तपाईँले ठ्याक्कै बाख्रा पालेर के के उपलब्धि गर्नुभयो त्यो भनिदिनु त।
मेरो बाख्रा पालेर छोरा पढाएँ, छोरालाई विदेश पढाउन गरेँ। त्यहाँ अब देखिहाल्नु सब्जी खेतीमा अलिअलि लग्ने गर्दैछु होइन।
हो,
यही हो मेरो
बाख्राले गरेको फाइदा।
फाइदा, फाइदै लाग्यो मलाई।
अब
पैसाकै हिसाब गर्दा चाहिँ नि, पैसाकै हिसाब गर्दा घर जग्गा जमिन गर्दा मैले त्यो पासपोर्ट च्यातेर अहिलेसम्म आएको थिएँ यति लाख रुपियाँ चाहिँ जोडेछु भनेर घरसहितको कुरा गर्दा
यो घर बनाएँ, घर सरको गरेर करोड कमाएँ होला हौ मैले।
बाख्रा पालनले
कति वर्षको कुरा हो यो?
यो 15 वर्षदेखि यताकै कुरा हो।
जम्मा दुईटा बाख्रा सुरुवात हो नि त।
दुईवटा किनेको मैले सुरुवात हो।
कति हजारको लगानी हो ठ्याक्कै भन्नु त? दुईटाको
सुरुको लगानीमा 5,000 रुपियाँबाट किनेको थिएँ दुईवटा।
10,000 रुपियाँ लगानी गर्दाखेरि करिब करोड आम्दानी भयो।
यो भयो भयो करोडभन्दा नआएको होला, तर करोडको चाहिँ कुरा गरौँ न।
5,000को पासपोर्ट च्यातेर 5,000को बाख्रा किनेर करोडमाथि कमाइयो।
करोडभन्दा माथि कमाइयो।
विदेश हुनुहुन्थ्यो भने यो के हुन्थ्यो होला?
यो केही पनि हुने थिएन, यी संरचनाहरू बन्ने थिएनन्। मसँग 3,85,000को मेसिन पनि छ त्यहाँ, देखिरहेको छ होइन।
हजुर
त्यसले के काम गर्छ
हजुर,
यसले साइलेस गर्छ।
त्यो पनि हेरौँला अहिले।
साइलेज बनाउनुहुन्छ। अब जस्तो तपाईँसँग अलिकति अब हामी बाख्राकै विषयमा अलिक केन्द्रित हौँ ल, हुन त बाख्राकै विषय कुरा भइरहेछ। जस्तो यसरी अब तपाईँले बाख्रा पालिरहँदा नि अहिले त अलिकति घटाउनु भएछ तपाईँले है, यसरी बाख्रा पालिरहँदाखेरि जस्तो बाख्रा पालनमा मुख्य समस्या हुन्छ नि, जस्तो रोग व्याधिका समस्याहरू हुन्छन्, बजारका समस्या हुन्छन्, तपाईँले चाहिँ के के समस्याहरू चाहिँ झेल्नु भएको छ अहिलेसम्म?
बजारको समस्या यहाँ छैन।
हजुर
अब यहाँ बाख्रा अहिले बेच्यो भने अहिले लाने खालको आउँछन् होइन। एउटा समस्या चाहिँ रोग व्याधकै हो।
हजुर
हेर्नु अब यो बाख्रा लुते छ नि अहिले, यो भर्खर ब्याएको, त अब यसलाई ब्याउने हुँदा जुके नामले दबाई खुवाउनु पाइएन।
हजुर, यो सानो बाख्रा यो, ए यो पल्लो, हजुर, ए ए ए
अब ब्यायो, अब अहिले नै खुवायो भने 15-22 दिन भयो होला, अब यो मर्न सक्छ नि त।
अहिले खुवायो भने कति दिनसम्म खुवाउनु हुँदैन बिहाको?
22 दिनसम्म नखुवाउनु भनेर अब भोलि म त्यहाँ डक्टरसँग सल्लाह लिन जाँदैछु बाख्राको लागि।
हजुर होइन, अनि यो त नमुना मात्रै भएछ नि त। यसको बच्चा कुन हो?
नमुनै भयो। यसको बच्चा सानो छ हौ,
सानो छ, खिनौटे नै छ,
खिनाउटे त्यस्तो खिनाउटे छैन, पुग्लोको परेछ।
यता छ। ए यसको बच्चा उ त्यो हो? अनि बच्चा त एकदम लोभ लाग्दो रहेछ त यो हो, कति राम्रो रहेछ हौ, फेरि चडकै परेको।
तर यो अहिले यो हेर्दा यस्तो छ नि, कुद्नमा यो माहेर
हजुर सबभन्दा यहाँ चाहिँ दुर्छे चोर बाख्रा चाहिँ कुन छ?
चोर बाख्रो भनेको चाहिँ यतिमा भनेको चाहिँ उपद्रै भनेको यो बाख्रा छ हौ।
अनि हुन्छ नि उपद्रै खालको, ऊ त्यो उता फर्केको, त्यो चाहिँ लुसुकै भागिहाल्छ
यो माउ लुसेको भएको छ, हान्छ, त्यही हो।
जङ्गलभरि भनेपछि यसले तिरिमिरी खेलाउँछ क्या कुदेर।
है त्यस्तो कुदिहाल्ने त हुँदैन, जङ्गलै जान्छ नि।
तपाईँ जङ्गलै लानुहुन्छ?
रोगका कुरा गर्दै थियौँ हामी। तपाईँलाई यो 15 वर्ष बाख्रा पाल्दा सबैभन्दा धेरै सताएको रोग चाहिँ के हो बाख्रामा?
बाख्रालाई सबैभन्दा सताएको रोग भनेको चाहिँ एउटा प्यारालाइसिस जस्तो, त्यो चाहिँ भएपछि रहन्छ, निको हुँदो रहेछ,
हजुर, निको हुँदो रहेछ? डाक्टरसँग सल्लाह गर्दा पनि निको भएन?
भएन।
त्यो के कारणले भएको भन्नुभयो डाक्टरले?
त्यो नसाको कारण हो त्यो।
ए,
नसा भनेपछि तपाईँको बाख्रा त जङ्गल चर्छ भन्नुभयो, अब हिँडाइ पनि पर्याप्त हुन्छ होला।
होइन भेट्दो रहेछ, होइन भेट्दो रहेछ त्यो।
ए हो,
मैले आजभन्दा यो दसैँ अगाडिको कुरा,
हजुर।
म आफै गोठालो मस्त चराएर ल्याएर कुदेर आएको बाख्रा डाँडा आइपुग्दा खुट्टा लुलो भयो उसको एकैचोटि आउँदा आउँदै।
आउँदा आउँदै।
अनि भोलिपल्ट त्यो यहाँ राखेँ, त्यो घाँस खाने।
हजुर।
पर्सिपल्ट लिएर गएँ, चरो बोका पनि लाग्यो। बेलुका आएपछि बोकाले दुःख दिन्छ, त्यहाँ राखेको थिएँ, त्यतिकै छोडेको थिएँ।
हजुर हजुर।
बिहान पछारियो बाख्रा।
ए ए ए
डाक्टर बोलाइयो?
डक्टरलाई बोलाएको, डक्टर यो काम छैन, न्युरोपिन खुवाउनु पर्यो, न्युरोपिनले के हुन्छ र।
केही भएन।
कति दिन पछाडि गयो कि फिरो कि के भयो त्यो?
मऱ्यो 15 दिनपछि।
ए 15 दिन पछाडि मऱ्यो है।
15 दिन त मैले स्याहारै गरेँ।
त्योभन्दा अलावा अरू के के रोग भोग्नुभयो?
अरू रोग भनेको एउटा जङ्गलबाटै आउँछ त्यो, यताबाट अब रुढी केही होला होइन, एउटा ट्याक्क त्यो भुँडी फुलिन्छ, त्यसलाई पटकै के भन्छ त्यसलाई, अनि भुँडी फुल्छ र त्यो जङ्गलीले भेटाएको मान्छेको आँखा नचोप्छ नि, हो त्यस्तो हुन्छ। त्यसलाई चाहिँ समयमा डक्टर भेट्यो भने त्यो बाँच्यो, नमर्छ।
न त्यो पनि गयो। तपाईँ यो जस्तो अब बाख्रा पाल्नुहुन्छ नि, बाख्रा पाल्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म पहिले काठ मिस्त्री गएको थिएँ।
काठ मिस्त्री। अनि काठ मिस्त्रीबाट एकैचोटि बाख्रा पालक भइदिनु हो?
अहिले त्यो काठ मिस्त्री भएर विदेश गएँ एकपल्ट कतार होइन, त्यहाँबाट आएपछि उहाँ पनि नसक्ने स्थिति।
ए अँ, हजुर। अँ
अब यता काठ मिस्त्री अनि मेरो अलिकति आँखा कमजोरी भयो, मैले छोड्नु पऱ्यो बाध्यताले, त्यहाँबाट बाख्रामा लागेको।
ए ए ए अँ। जस्तो यो सँगैका साथीभाइहरू, अब विदेश जाने साथीभाइहरू होइन, अब कतिपयले त ठुला ठुला बिल्डिङहरू पनि बनाउनु भयो होला सँगै हिँड्ने साथीहरूले। तपाईँ कृषिमा हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ यसो सम्झिँदाखेरि मैले किन कृषि गरेँ हो भन्ने चाहिँ लाग्छ लाग्दैन?
त्यो लाग्दैन, आफ्नो नसिबको कुरा हुन्छ कि, नसिबको कुरो हुन्छ।
अँ, बडो सन्तोकी तपाईँ होइन?
मलाई चाहिँ सन्तोक लाग्छ,
आनन्द छ।
बाख्रामै बोल्दा बोल्दा यहाँ मजाको तपाईँले चाहिँ चिम बनाएर राख्नु भएको छ। यो आइडिया आफैले कि कसरी सोच्नुभयो यसो गर्दा चाहिँ ठिक होला भनेर?
मेरो आफ्नै आइडिया हो। होइन यो मैले आफ्नै अनुसन्धानले गरेको हो। यो भाटा बुन्दाखेरि यस्तो हुन्छ, त्यो भएपछि खुट्टा पस्छ, खुट्टा भाँचिने त हुन्छ होइन।
हो।
हजुर।
अनि त्यसले गर्दाखेरि मैले यो सोचेर बनाएको थिएँ। एकपल्ट यो युनिसेफ एलडब्लुएसको यो भुटानी शरणार्थी क्याम्पको खोरा आएर मैले आफै डिजाइन गरेर बनाएको, त्यहाँ 5000 पुरस्कार पाएको थिएँ मैले
ए ए ए
ए,
होइन। त्यो एलडब्लुएसले त्यो चाहिँ राम्रो देखेर। अनि एकजना भाइको पनि बनाइदिएछ, यहाँ तल रानी आमाको पनि मैले बनाइदिएछ मेरो डिजाइनमा।
हजुर।
भनेपछि त तपाईँ इन्जिनियरिङ पनि पो काम गर्नुहुँदो रहेछ।
होइन मेरो त्यो अब आफूले गरेको कामलाई मात्रै हो, इन्जिनियरिङ त अब पढ्नु पऱ्यो होइन।
अँ।
पुरस्कारै पाउने भनेपछि केही न केही दक्षता छ।
यो काम गर्दा देखिने होइन, कामको मायाले दिएका नि।
हो।
ए ए तपाईँले नि जस्तो अब यो खोर यसो हेर्दाखेरि तपाईँको होइन पल्लो संरचना पनि राम्रै छ होइन, खर्चिलो नै छ।
खर्चिलो छ।
यो संरचना पनि यसो हेर्दाखेरि अब खर्चिलो, तपाईँको बिमहरू सबै सिमेन्टको छ, सिमेन्टेड छ, पिलरहरू छ होइन। यो चाहिँ के छ तपाईँले जस्तो अब यसरी अब बाख्रा पालक कृषक तपाईँ अब उत्कृष्ट कृषकमा पनि पर्नुहुन्थ्यो अरे भन्ने हामीले पनि सुन्यौँ होइन। त्यसो हुँदाखेरि तपाईँले यो कहीँबाट सहयोगहरू पाउनु भएको छ कि छैन कि के छ?
यो सहयोग भनेको चाहिँ मैले लिएको छुइनँ भन्दा अपराध लाग्छ, सरकारको चिज हो होइन।
हजुर।
सरकारको चिजमा सहयोग भनेको त्यही मेसिन पाएको हो मैले।
ए त्यो परको मेसिन।
यो दुईवटा मेसिन यो चलाएको छैन।
हजुर।
एकजना साथीको त्यो बाख्रा पालनको त्यहाँ मैले घाँस काट्थेँ, म अरूको काट्दिनँ, बाख्रा पालन छ भने काटिदिन्छु, अरूको म काट्दिनँ, फेरि
अँ हजुर। ए बाख्रा जसले पालेको छ जे उद्देश्यको लागि आएको त्यहीमा प्रयोग गरौँ भन्ने कुरा हो।
त्यसको काट्दिनँ म फेरि। त्यसमै गर्छु म, बाख्रै मन पराउने मान्छे होइन।
अँ
त्यसमा भने फेरि काटिदिन्छु म, सरकारले फेरि दिएको मलाई फेरि काटिदिन्छु म लिन्न। उनीहरू चार्जिङ त्यो आउने जाने भाडा गाडीको तिर्छन्, उनीहरूलाई दिन्छु म।
अँ फ्रीमा काटिदिनुहुन्छ।
अहिलेसम्म कसरी कतिजनाको त्यसरी काटिदिनु भएको?
मैले दुई तिनजनाको काटेँ। उहाँ यो डिपो डाँडामा अचार्जा गाउँ रहेछ, त्यो अचार्जा गाउँको 5 भाइको काटिदिएँ।
हजुर।
यहाँ मेरो एकजना साथीसँग बाख्रा पालन सन्तोष राई, उसको उहाँले लगाएर काट्नुभयो, 5-7 दिन कति काट्नुभयो।
हजुर।
मैले चाहिँ काटेर खुवाएको छैन फेरि।
जस्तो अघि रोगले गर्दा यो समस्या आउँदो रहेछ र कोही त फ्याटै मर्दो रहेछ भन्नुभयो। वर्षमा सरदर त्यसरी हिसाब गर्दाखेरि कति गुमाउनु पर्छ तपाईँले कि अहिले परेको छैन?
यसपालि त त्यत्रो पऱ्यो भने एउटा गयो,
हजुर,
हजुर।
कोही समयमा त जान्छ, 8-10 वटै जान्छ।
तपाईँले एउटा कुरा अझ प्रश्न पारिदिनु न, अलिकति हामी प्रश्न थोरै भएनौँ कि। जस्तो यसरी अब यो यसरी बाँध्नु भएको छ, पाल्नु भएको छ होइन, ठ्याक्कै यिनीहरूलाई लाग्ने रोग व्याधि तपाईँले के के पहिचान गर्नुभएको छ अहिलेसम्म?
यिनीहरूलाई लाग्ने रोग भनेको जुका नामले त्यो त सर्वहारीभाइ हो। यिनीहरूलाई भनेको त्यो एउटा भुँडी सुनिने र छेरुवा हो।
छेरुवा। छेरुवा के खायो भने लाग्छ?
छेरुवा त यो कुनै रुढीको कारणले पनि हुन्छ, जङ्गलमा खाएर छेरेको चाहिँ निको नै हुन्छ। तर यहाँ खोरमा बस्दै अब यो जुन गोबरहरू छ नि, यो जुका नामलेको गोबर हो।
हजुर। ए यस्तो भएको गोबर चाहिँ?
जुका नामलेको हो। यहाँ हेर्नुहोस्, यहाँ क्यामेरा देखाउँछ नि,
हजुर।
यो रोग हो जुका नामलेको।
ए यो औषधि गर्न ढिलो भइसक्यो।
यो ब्याउने भएकाले गर्दा, बिहाकाले गर्दाखेरि अब त्यो समस्या भएकाले हो होइन।
हजुर।
यसलाई लगभग अब यो कात्तिक कटाउनु हुँदैन,
नत्र
नत्र यो बाख्रा कामै लाग्दैन, जाडो महिना सबै स्वाहा हुन सक्छ नि त।
ए त्यस्तो हुन्छ है।
कार्तिकभरिमै उपचार गरिसक्नु पर्छ
उपचार गरिसक्नु, किन नाम्लेले भेटेको बाख्रा अब त चिसो आयो, ठन्डी, टाउको सुन्निने, सिगानै लाग्ने, यो रोग आउँछ।
हजुर। ए नाम्लेको मुख्य लक्षण त्यो।
त्यही हो त नाम्लेको मुख्य लक्षण यो। अब यो यसको उपचार भएन भने यसले खाइसकेको हुन्छ, उसले के अरे सहने शक्ति चाहिँ यसले खाइदिएको हुन्छ, अनि सहेन नि त, नसहेर यो किरा त देखिँदैन, यो यस्तो यस्तो चाहिँ छ, चिप्लो पाना
हजुर हजुर। यो देखिन्छ किरा देखिएला यहाँ के छ? ए चिप्लोपना भनेपछि यो एकदम चाहिँ तपाईँको सङ्क्रमित भइसक्यो।
सङ्क्रमण भइसक्यो।
यो जस्तो नामले लाग्ने यो सबै जस्तो सानो ठुलो हेरेर हुन्छ कि सबैलाई लाग्छ?
सबैले लाग्छ, सबैले लाग्छ यो।
यो साना ठुला सबैलाई लाग्छ। अनि यसको औषधि घरायसी औषधि पनि छ कि डक्टरसँगै सल्लाह गर्नु पर्यो?
होइन, डक्टरी नै गर्छौँ हामीले। अब हामी डक्टर कहाँ जान्छौँ, हामीलाई नि शुल्कै छ दबाई, नि शुल्क छ।
ए निःशुल्क छ, पालिकाले त्यति गरिदियो?
पालिकाले गर्दैछ, पालिकाले। अनि हाम्रो क्षेत्रीय अस्पताल कटडाँडा पशु सेवा
हजुर। ए त्यहाँबाट यति सुविधा भएको छ।
सुविधा दिनुहुन्छ।
ठ्याक्कै ठ्याक्कै नि तपाईँले बाख्रा पाल्दा यहाँ के के दिनुहुन्छ खानेकुरा यहाँ चाहिँ?
यहाँ हामीले दिने भनेको खोले पकाउँछौँ, मल्खुको खोले नुन पानी दिन्छौँ, लान्छौँ।
त्यति मात्रै? घाँस खान जङ्गलै जान्छन्?
जङ्गल जान्छ। अब भरे आउनुभयो भने तपाईँ छक्क पर्ने, अहिले यो भुँडी झिके जस्ता छन् होइन, अहिले खप्लक्क परेको छ नि, भरे आउँदा केही नै खाँदै यसको नै हान्ने जस्तो हुन्छ।
खप्लक्क परेका।
यो
भनेपछि चरन क्षेत्र राम्रो छ।
राम्रो छ हाम्रो।
तपाईँले नि, म तपाईँलाई चुरो कुरोमा आएँ ल, किनभने तपाईँ एकजना कृषक, बाख्रा पालिरहनु भएको छ, बाख्रा पालक कृषक होइन।
हजुर हजुर।
ठ्याक्कै तपाईँको वार्षिक नाफा भनिदिनु न,
वार्षिक नाफा त मैले अब अघि पनि
खर्च पनि भन्नुहोस् नाफा पनि भन्नुहोस्।
खर्च त अब त्यत्रो आउँदैन, किनभने आफ्नै बारीमा उत्पादन हुन्छ होइन,
आफ्नै खोरमा।
खोरमै उत्पादन भनौँ, बारीमा मकै भइहाल्छ होइन, त्यही पेल्ने खर्च हो।
हो,
पेल्ने खर्च त के हिसाबै भएर 200-400 लाग्छ। मैले पोहोरदेखि यता 3 लाखको बेचेको छु सर।
पोहोरदेखि यता 3 लाखको बेचिसक्नुभयो।
तपाईँलाई अघि मैले भने 70 72 अस्ति, अहिले अस्ति 72,
हजुर हजुर। ए भनेपछि हाराहारी 3 लाख, के अरे 1.5 लाख त्यो भइगयो, अरू यताउता गर्दाखेरि हाराहारी 3 लाखको बेच्नुहुन्छ।
3 लाख न 3 लाखको बेचिन्छ मल्छु।
अब अझै छन् बिक्रीका यहाँ अहिले कि छैन?
अहिले छैन, अहिले छैन, अब त क्लोज गरेको, अब यो वैशाख आउनैपर्छ।
अब कहिले हुन्छन्? ए अब माग।
12 महिनामा खोरमा साउ राखेर 3 लाख रुपियाँ पैसा चाहिँ यसपालिको आयो।
बेचेँ मैले, आयो
यो चाहिँ बाख्राको मात्रै, बाख्रा बाहेक अन्य पनि छ।
बाख्राको मात्रै हो। अन्य त मेरो त्यो छैन, त्यो त ढाँट्ने कुरा त्यो गरेन। गाई साई अब यही बाख्राभित्र गाई किनेको मैले, मेरो पोहोर दुईवटा गाई धेरै राम्रो राम्रो मरे यहाँ,
ए
हजुर।
ए
7 दिन बाख्रा दिएको थियो, त्यो पल्लो पनि बाख्रा दिएको हो।
यो बाख्राकै जेठो हो यो पनि, परक भैँसी
भैँसी चाहिँ मेरो आफ्नो परिश्रम थियो,
बाहिरी खटाइको कमाई
बाहिर खटेको।
भनेपछि यो त अलिकति पेवाको कुरो पो आयो त, छोरी मान्छेले पेवा भने जस्तो।
होइन प्याउ छैन, म बेचेर पैसा राख्थेँ, म केटाकेटीले दिने।
घरकै लागि हो।
अब
ऊ के अरे छोरा छ, बुहारी छन्, श्रीमती जान्छन्
सबैले
तपाईँले नि आफ्नो मिहिनेतले आफ्नो डिजाइनले यसरी खोरमा चिम लाउनु भएको छ।
राख्थेँ।
यो सिमेन्टेड त दिगो भइगयो, यो यसरी चिम लगाएको चाहिँ कति वर्ष थाम्दो रहेछ?
यो 5 वर्ष भयो, अहिले यो ठाउँ ठाउँ गइरहेछ।
हजुर।
यो ठाउँ ठाउँको भाटा चाहिँ फेरिदिनुपर्छ होइन।
ए भनेको खोरमा पनि एकचोटि लगानी गरेपछि त्यत्रो ठुलो खर्च आउँदैन।
खोरमा त्यत्रो आएन, आएको छैन।
आएको छैन है।
छैन।
जस्तो कसै कोही चाहिँ कृषक अब हुन्छ नि, जस्तो कोही युवाहरू हामी पनि कृषिमा लाग्छौँ, बाख्रा पालनमा लाग्छौँ भन्ने युवाहरू पनि हुनुहुन्छ होइन। त्यो हुँदाखेरि अब कतिपय चाहिँ आर्थिक अथवा भनौँ न पैसाकै कारणले पनि अब काम गर्न नसक्नु भएको हुन्छ नि त। त्यो हुँदा जस्तो एउटा अनुमानित जस्तो व्यवसाय, सामान्य व्यवसाय थालनी गर्नलाई कति जति लगानी गर्दा चाहिँ हामीले यसो व्यवसाय बन्न सक्छौँ?
अहिले भर्खर सुरु गर्दाखेरि नि त्यो बाख्रा किन्ने खर्च आउँछ कि न, यो 10-15 हजारको टिन किनेर 5-7 हजारको बाँस किन्यो भने भइहाल्छ, यो काफी हुन्छ।
हजुर, काफी, त्यत्रो महाभारत छैन।
छैन। यो मेरो यति यो खोर, यो पिलर, यो भुइँ गर्दाखेरि यहाँ खर्च भनेको मिस्त्री खर्च 15,000, सिमेन्टको मात्रै भएको छ।
हजुर
सिमेन्टको चाहिँ मैले लाएँ 60 बोरा सिमेन्ट लाएँ यहाँ।
हजुर,
यो म बाँचुन्जेललाई पुगोस्, मेरो नातिलाई पुगोस् भनेर बनाइदिएको।
दह्रो।
यो डर
हुन्छ, अब हामी तपाईँसँग गफ गर्दैछौँ होइन। तपाईँ के अब चरणमा लाने हो?
अचारमा लाने, अब लाने बेला भयो, खानापिना भयो।
कति बेला खानापिना गर्नुभयो भनेपछि अब लाने तयारी हुन्छ। त्यसो भने अब हामी
लान अलिकति आज अलिकति ढिलो भएको, अलिकति छिटै लान्थ्यौँ थोरै।
हो, आज अलिक ढिलो भयो। हुन्छ, हामी तपाईँसँग जङ्गलमै गएर बाँकी कुरा जोडौँ न त ल।
हुन्छ।